म विदेश आउँदा मेनपावरले फोन गर्यो र भन्यो, भाइ तिम्रो भिसा झर्यो। मैले उत्सुक हुँदै सोधे, दाइ कति दिनमा उड्नु? अब 3 दिन धोब्रे स्वर उसले निकाल्यो हस दाइ। मैले फोन राख्न खोजे, फेरि बोल्यो, भाइ हजुर भोलिसम्ममा 1,80,000 काउन्टरमा बुझाउनु। जे न तेन गरेर पैसा बुझाएर म मेरो भविष्य किन्न राजधानीको बाटो हुँदै खाडी हानिए। हातमा पासपोर्ट च्यापेका हातहरू, झोलामा भविष्य भर्न हिँडेका काँधहरू, पैसाको बिटो कल्पना गरेका आँखा अनि आँखाले कल्पना गरेका आँसुहरू, आमाले लगाइदिएको टिका र भाग्य लेख्न बिर्सिएर टिका समाएको निधार रमिते भएर बसेको छ। सम आगमन कक्षबाट आउँदै गरेको कप नदेख्दा मन चिसो छ अनि चिसै छ। बाले तमसुक्क ल्याप्चे लगाउँदा पोतिएका रङ्गहरू जुनु मैले सुकाउनु छ। छरपष्ट देखिन्छन् विमानस्थलभरि सपना, भविष्य, ऋण, प्लस बेरोजगारी। कसैले मलाई सुनाएका छैनन् तापनि भिजेका आँखाले कहिल्यै अस्ते बोल्दैनन्। श्रीमतीले राम्रोसँग जानु भनेर हल्लाएको हातले नजानु नजानु भनिरहेको छ। दुधे बालकले बा मलाई सम्पत्ति चाहिँदैन भने जसरी रोइरहेको छ, यस्तै रमिता देशले हेरिरहेको छ। र म देशको माया अथाह बोकेर नेपालको राजनीतिलाई माझी औँलाको सलाम देखाउँदै म खाडी उडे पसिना बेच्न, तमसुको रङ्गमे आउन, भविष्य सजाउन, घरका भित्ता फेर्न, छानो टाल्न, मानो भर्न, आगो बाल्न, म आफूले आफैलाई बेचेर उडन बम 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 माया। म आफूले आफैलाई बेचेर उडे।